मेरो आवाज त उसलाई त कानमै गुन्जिरहनु पऱ्यो कि, नजिक वरिपरि हिँडिरहनु पऱ्यो, उसको आसपास नै बसिरहनु पऱ्यो। त्यस्तो भएपछि फेरि आमाको मेन्टल हेल्थ त टाटा बाई बाई भन्नु नि हुन्छ के फेरि है। चाहिँ बेबीको आँखा देखाइदिनुहोस् आइज। अबि।
मम्मीको घर टाढा भएर छोरीको भ्लगमा आउन नसकेको, आज चाहिँ आएको।
राम्रो।
यहाँ पनि सबै सुन्निने क्या।
50 रुपियाँ स्यालेरी थियो पहिला लाउरेको भन्दा त म त।
खानु नपुग्ने।
हाप्पा हाप्पा। ए, तिमीले दादाले लिन सक्ने भए पो। चिची पनि रेडी भयो। फुलले हाई भनिदिनु नि त ल। हाई। हेर नन्द भाउजूसँगै बसेर। हेलो एभ्रिवान, नमस्ते, welcome to my channel again. तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि ठिकै नै छु। So by the title, highlight र थम्बनेलबाट पनि थाहा पाइसक्नु होला कि आजको भिडियो चाहिँ के हो भनेर। खासमा चाहिँ मलाई पनि थाहा छैन आज चाहिँ म कस्तो के भिडियो बनाउँदैछु भनेर। सो ऱ्यान्डमली आज जे जे हुन्छ त्यही भिडियो तपाईँहरूलाई चाहिँ म मिलाएर पोस्ट गर्नेछु है त साथीहरू। म चाहिँ अहिले माथि छततिर आएको है। अलिअलि घाम चाहिँ लागिरहेको छ। अनि यहाँनिर चाहिँ अघि मम्मीले सुकाउनु भएको खुर्सानी छ साथीहरू, यहाँ हेर्नुहोस् न। हाम्रो घरमा चाहिँ खुर्सानी नै धेरै छ कि योपालि, त्यही भएर हेर्नुहोस् न खुर्सानी टनन्न। यो चाहिँ डल्ले खुर्सानी पनि होइन, लाम्चे खुर्सानी पनि होइन, ठिक्कको साइजको। त्यो खुर्सानीलाई चाहिँ के भन्छ, खुर्सानी पनि कति थरीको हुन्छ कि साथीहरू है। अनि यसलाई चाहिँ यसरी सुकाउनु पर्ने हुन्छ। यहाँ माथि हेर्नुहोस् न, कस्तो मजाको देखिरहेको छ। हाम्रो चाहिँ यो कुखुराको खोरमा, कुखुरा चाहिँ छैन, खोर मात्र छ। यहाँनिर चाहिँ फ्रेस फ्रेस अर्ग्यानिक डल्ले खुर्सानी छ, अनि यो अर्को खालको पिरो खुर्सानीहरू छ है, मिक्स म्याक्स छ क्या। अनि यहाँनिर चाहिँ अब हाम्रो स्पेसली अहिले चाहिँ हाम्रो धेरै नै जिरे खुर्सानीहरू चाहिँ भएको छ है। टनन्न कपडाहरू सुकाइएको छ है, किनभने लामो समय पछाडि बल्ल अहिले घाम अलिअलि भए पनि देखिरहेको छ क्या साथीहरू। हाम्रो यता माथि छतमा चाहिँ त्यति धेरै फुलहरू त छैन, तर अलिअलि फुलहरू छ। कस्तो राम्रो लाग्छ मलाई यो। यो फुलको नाम के हो भनिदिनुहोस् ल। अनि आज चाहिँ फुपू पनि आउँदै हुनुहुन्छ अरे, अनि फुपूलाई पनि वेट गर्दैछु म स्पेसली। यता माथितिर आएको क्या, माथिको छततिर है। मैले चाहिँ यहाँ अलिअलि बोडी चाहिँ देखिरहेको थिएँ। यो चाहिँ म आफैले लगाएको बोडी है, आफूले लगाएको बोडीको फल टिप्न आएको अरे कि। टिपौँ है त। हेर्नुहोस् न कस्तो राम्रो भइरहेको छ कि। अनि यहाँ धेरै बोडी त छैन, मैले अस्ति एकचोटि पनि टिपेर लिएर गइसकेको हो। यति हो क्या हो, धेरै छैन जस्तो छ साथीहरू। म चाहिँ प्रायः जसो यतैतिर माथि छतमै आएर भिडियो बनाइरहेको हुन्छु है। तपाईँहरूलाई पनि थाहा छँदैछ होला मेरो भिडियो हेर्नुहुनेहरूलाई। आज फुपू चाहिँ किन आउँदै हुनुहुन्छ भन्दाखेरि, फुपू चाहिँ, ओहो, झुसिल किरा रहेछ यहाँ साथीहरू। फुपू चाहिँ आज बालाई भेट्न आउँदै हुनुहुन्छ नि त, त्यही भएर हो। अस्ति चाहिँ ठुलो फुपू, अरू फुपूहरू पनि आउनुभयो। बालाई चाहिँ अहिले ठिकै छ है, तैपनि अब बालाई हेर्न भनेर फुपूको छोरा रोमन पनि आउँदै हुनुहुन्छ छुट्टीमा। छुट्टीमा आउनुभएको छ नि त, अनि त्यही भएर सँगै फुपू र अनि रोमन आउँदै हुनुहुन्छ। म त अघि सुपो एउटा अनि एउटा यो देखेको त दुइटा दुइटा सुपो पो सुकाएको रहेछ। अब घाम लागेन भने यही पनि फेरि ओसिएर जान्छ, बिग्रिन्छ। अनि यता पछाडिपट्टि पनि हाम्रो यो घिरौँलाको झ्याङहरू होइन, कति धेरै छ सागसब्जीहरू। यो पछाडिको एरिया चाहिँ सबै हाम्रो हो नि त, उतापट्टिको चाहिँ होइन। यतापट्टि लगाएको चाहिँ सबै हाम्रो एरिया हो, सागसब्जी करेसाबारी लगाउनुको लागि। घिरौँला त खाइयो साथीहरू, हेर्नु यो सबै फुल फुलेकोहरू चाहिँ घिरौँलाको हो कि। त्यस पछाडि खानुपर्ने हुन्छ घिरौँला। यहाँनिर चाहिँ सुके चाहिँ क्या हो, यहाँ यतै बोट सुके पनि यहाँ चाहिँ घिरौँला झुन्डिरहेको रहेछ है। यति मात्र छ। अस्ति भर्खर पनि टिपेको कति होला होइन साथीहरू।
म चाहिँ यसो यतातिर माथि छतमा आएको। अब यहाँ हेर्नुहोस् न, यसको पनि फुल फुलिरहेको छ यो खुर्सानीको। अब यसमा पनि लाग्छ। हाम्रो ड्रागन फ्रुट त देखिसक्नुभयो होला है, कति मजाले सप्रिरहेको छ क्या ड्रागन फ्रुट्स। तल तल चाहिँ बाबाले यसो पनि लगाइदिनु भएको रहेछ, बाबाले हो कि मम्मीले, तर सानो सानो फेरि अब यहाँबाट पलाउँदै पलाउँदै मासतिर जान्छ नि त, उतापट्टि पनि राखिदिनु भएको रहेछ। घाम नलागे पनि साथीहरू कस्तो हपक्क भइरहेको छ। आज फेरि यहाँ तल समाजघरमा खै के प्रोग्राम छ, मान्छेहरू ओहोर दोहोर भइरहेको छ कि। डाँडाकाँडा हाम्रो त यहाँको यही डाँडाकाँडाहरू मनपर्छ कि मलाई, कस्तो राम्रो देखिरहेछ। त्यस्तो एकदम चर्किने घाम त छैन, चरक्क भएको घाम त छैन, त्यही पनि अलिअलि घाम लाग्ने बेला चाहिँ मम्मीले सुकाउनु हुँदैछ। यो चाहिँ हाम्रो यहाँको मकै हो कि बिग्रेको मकैहरू हो कि यिनीहरू। ओके साथीहरू, म चाहिँ अब गर्न गइरहेको छु थ्रेडिङ। थ्रेडिङ पनि योवाला थ्रेडले है। अब योवाला मसँग चाहिँ थ्रेडिङवाला धागो चाहिँ छैन, यसरी टोकिदिनु पर्ने हुन्छ। मलाई अलिअलि चाहिँ आउँछ, म चाहिँ पार्लर कहिले नि जान्न कि यसको लागि, थ्रेडिङको लागि। अनि यस्तो गाँठो पारिदिनुहोस् है। त्यस पछाडि यसलाई चाहिँ क्रिस क्रस गरेर यसरी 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 गरेर अलिकति यहाँ ठाउँ बनाउनु पर्ने हुन्छ त्यो यहाँको यो परेलाहरू निकाल्नुको लागि। यसरी चलाउनु मिल्छ कि। मलाई चाहिँ फेरि अरूले थ्रेडिङ गर्ने बेलामा चाहिँ यो सँगसँगै धागो, एउटा हातले यो धागो समात्ने नि, एउटा हातले यतापट्टिको धागो समात्ने गरेर गर्नुहुन्छ। मलाई चाहिँ फेरि त्यसरी आउँदैन कि, त्यही भएर म चाहिँ यसरी नै गर्दैछु। यहाँ हेर्नु परेला कस्तो लामो लामो भइसकेको छ, इग्नोर my गाजल है। मैले चाहिँ यो बिहानै लगाएको, कस्तो बिग्रिरहेछ कि पसिनाले कि। ल ओके साथीहरू, अब सुरु गरौँ। आउँछ है साथीहरू यसरी गरेर नि। म चाहिँ नर्मल्ली यसरी गरिरहेको हुन्छु, त्यही भएर मैले चाहिँ पाउडर साउडर केही पनि लगाउँदिनँ। आँसु चाहिँ आयो है साथीहरू। मलाई यो ऐना हेरेर गर्नुपर्ने थियो है, मैले यो क्यामेरामा चाहिँ म अलिकति गाह्रो भयो साथीहरू। ऐना कहाँ राखेको छ थाहै छैन कि, बाबुले कहिले कता कहिले कता पुऱ्याइदिन्छ है, त्यही भएर। काम है। मलाई यस्तो सानोतिनो चिजहरूको लागि चाहिँ फेरि पार्लर धाइरहन पनि झ्याउ लाग्छ, बाबु हुन्छ के के हो के के, उता गएपछि के के अलिअलि किनमेल गर्नु मन लाग्छ, गर्ल्स प्रब्लम। अलिअलि हात चलाउन आउँछ क्या। अनि म इन्डिया बस्ने बेलामा पनि यसको लागि चाहिँ अलिअलि सिकेको थिएँ। अनि मैले गरेको सिकेको भनेको चाहिँ यो लकडाउनको बेलामा सिकेको थिएँ। अनि अहिले चाहिँ निकै नै काम लागिरहेको छ। घर गयो के अरे दोकानतिर गइरहनु पर्दैन कि। यस्तो बेसिक चिजहरू त आफूले घरमा सिक्दा पनि हुन्छ क्या। युट्युब छ नि, युट्युब जिन्दाबाद। कोही कोहीको के मैले उहाँ इन्डियामा हुँदाखेरि गरिदिन्थेँ कि है, एकजना दिदीको त यस्तो सेन्सिटिभ, यति सेन्सिटिभ छ होला है, अलिकति नर्मली यसरी निकालिदिँदाखेरि पनि कस्तो पुरै रेडनेस हुने कि स्किन पुरै पुरै स्किन रातो भएर आउने। मिलाएर गर्नुपर्छ है साथीहरू। म चाहिँ एकदम कम्प्लिटली एकदम पार्लरमा जस्तो गरेर त मिलाउँदिनँ, तर पनि तल तलको फाल्ने गर्ने त हो काम चलाउको लागि होइन साथीहरू। यहाँबाट गर्ने बेलामा चाहिँ स्वाट्टै तल ल्याउनुपर्छ भन्छन् क्यारे। मैले गरेको भएको छ भन्न चाहिँ मिल्दैन, तर मैले आफ्नो लागि चाहिँ यसरी नै गर्छु है साथीहरू, काम चलाउको लागि हो कि यो।
ल भयो, यति गरेपछि भयो। मैले चाहिँ माथि माथिको मात्र यसो टुई टुई फालिदिन्छु कि, यति गरेपछि काम चलाउ भयो। ओ साथीहरू हेर्नुहोस् त, कति यहाँ पानी परेर यस्तो कालै भएको रहेछ बाहिर त। साथीहरू यो अचानक के भयो यस्तो मलाई है। म चाहिँ हेर्नु न अघि दही खाएको थिएँ कि, दही खाएको त आमा, दही खाएको यस्तै 1-2 घन्टा पछाडि मलाई यस्तो रियाक्सन भयो। किनभने त्यो दही चाहिँ अलिकति खट्टो खट्टो थियो, मैले फेरि अमिलो हो भनेर खाएँ। खाएको त अब मलाई यो यहाँनिर कन्चेटामा हानिराखेको छ कि, कस्तो त्यो दही खाएरै हो जस्तो मलाई लाग्यो कि, यहाँनिर कन्चेटामा हानिरहेछ, कस्तो बलक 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 दुखेर यस्तो हुन्छ कि के हुन्छ साथीहरू। मलाई यहाँनिर दुखिरहेछ अचानक, भिडियो बनाउने मुड पनि नभएको कि, त्यही भएर म चाहिँ एकछिन रेस्ट गरेँ। फुपूहरूलाई कुरेको, फुपूहरू फेरि आउने चालमालै छैन, त्यही एकछिन कुर्दैछु यहाँ बाहिर एकछिन बसेको, अलिअलि हावा लागिरहेछ। मलाई चाहिँ कस्तो ह्याङ भयो जस्तो हुन्छ नि, कस्तो कस्तो फिल भइरहेछ कि। अनि मम्मीले चाहिँ अहिले साँझको लागि सब्जीहरू यताउता मासुहरू लिएर आइसक्नु भयो। अब फेरि कति छिटो हेर्नु न, कति उज्यालो छ है। बा यहाँ आउनु, यहाँ आउनु, हाई भन्नु, हाई हाई, अलि अगाडि आउनु, अलि अगाडि। बा चाहिँ मेरो कुरा सुनेर दङ्गै होइन बा। फुपू चाहिँ हजुरलाई भेट्न भनेर आउँदै हुनुहुन्छ, हामी चाहिँ फुपूलाई कुरेको कुरे होइन बाबा।
आउँछ आउँछ आउँदै आउँदै होला नि,
पानी पऱ्यो कि अरू भन्दा नि हामीलाई टेन्सन लागेको कि बाइकमा आउँदै हुनुहुन्छ नि त, अनि त्यही भएर।
आउँदै होला कि
म फेरि जहिले गनगन गनगन गर्ने भनेको यही बाको कोठाको अगाडि हो,
आउँछ भने आउला नि त हो, अलि शाममा आउला, त्यस्तो दूर छ क्या बाटो।
टाढा छ नि त, अनि उता गाउँबाट आउनुपर्ने हो, अनि त्यही भएर फेरि हामीलाई चाँडै बिहानै हो खबर गर्नुभएको हिँड्न लाग्यो भनेर, अनि त्यही भएर फेरि हामी अलिकति चिन्तित भयौँ। अनि साथीहरू कुरा चाहिँ के हो भन्दाखेरि मलाई चक्कर लाएर के भएको भएको म अब हस्पिटल जानु पनि सक्दिनँ कि, म फेरि यस्तो कमजोरी भइरहेछ कि यति बेला मलाई। अनि यहाँनिर पुरै कन्चेरामा हानेर आमामा छोरा फेरि म भने पछाडि खालि झुन्डेको झुन्डे, मलाई कस्तो आज त कस्तो वाक्कै दिक्कै लाएर भगवान्, बाबुले दुःख दिएर खालि मै थिम मै थिम चुम्बक झैँ टाँसिनु पर्ने र मै वरिपरि हुनु पर्यो अरे। ए भगवान्, म बिमार हुने बेलामा के फेरि बाबुले झ्याङ झ्याङ झुङझुङ गऱ्यो भने अलिकति टु मचै स्ट्रेस भयो जस्तो हुन्छ कि, कस्तो शरीर कहिले कस्तो थाकेको हुन्छ कि आफ्नो शरीर है। अब के भने बच्चा हो, उसलाई के पिटेर भएन, के गरेर भएन होइन, त्यही भएर अहिले एकछिन भए पनि उसलाई मोबाइल भनेर देखाएर एकछिन छोडिदिन्छु। अनि एकछिन म बाहिर आएर फ्रेस भएर बसेको, मलाई त एकदमै टाउको लास्टै दुखेर अनि एकछिन चाहिँ मम्मा मम्मा भन्दै थियो है, अनि फेरि मम्मीलाई एकछिन भुलाउन लगाएर अघि फेरि दुध सुध पिलाएर म अहिले यहाँ बाहिर फ्रेस भएर बस्न आएको। आउँदैछ जस्तो छ। मेरो आवाज त उसलाई त कानमै गुन्जिराख्नु पऱ्यो कि, नजिक वरिपरि हिँडिराख्नु पऱ्यो, उसको आसपास नै बसिराख्नु पऱ्यो। त्यस्तो भएपछि फेरि आमाको मेन्टल हेल्थ त टाटा बाई बाई भन्नु नि हुन्छ कि फेरि है। अलिकति आफूलाई पनि पिस चाहिन्छ नि त, दिनको 24 घन्टाको केही समय केही घन्टा चाहिँ आफ्नो लागि पनि अलिकति माइन्ड के पिस हुनुपर्छ के। अहिले बोल्दाखेरि पनि कस्तो कस्तो भइरहेछ साथीहरू है, ज्वरो आउला आउला जस्तो बनाइरहेको छ साथीहरू। के सोचेर भिडियो बनाएको थिएँ, अहिले त आफू आफै बिमार भयो यसलाई जस्तो छ है। अनि यहाँ फेरि पानी परेर है, कहिले पानी पर्ने कहिले फेरि एकछिन घाम लागे जस्तो नाटक भयो जस्तो भइरहेछ कि यहाँ, नाटक मण्डली चलिरहेछ कि यहाँ। बा अस्तिको भिडियो हेर्नुभएको के बाली टिभीमा फुपूहरू सबै आउने भेटघाट गर्ने गरेको भिडियोहरू हेर्नुभएको?
कान्ति फुपू हुँदैन कि।
अनि बा त टिभीमा मोबाइल के अरे टिभीमा त्यो भिडियो हेर्दा हेर्दै बिचरा इमोसनल हुनुभएको क्या बिचरा, आँखाभरि आँसु आँसु निकालेर। आ को हो? आऊ बेबी आऊ आऊ आऊ, मेरो छोरा आयो, आऊ आऊ यहाँ आऊ यहाँ आऊ। ऊ त्यहाँबाट टुलु टुलु हेर्दैछ, आऊ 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 मामा आऊ।
कता गयो भनेर आएको त।
ल यस्तो त छ, जिस्काउन आएको, मम्मी यहाँ छ कि छैन, यहाँ हुनुहुन्छ कि हुनुहुन्न भनेर आएको।
कता गयो भनेर कता गयो भनेर हेर्न आएको,
Hi, can you say hi baby?
कता गयो भनेर हेर्न आएको। ल गुइ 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 यहाँ माथि चढेर
उसको त्यही हो। ए बेबी त्यस्तो गर्ने होइन बेबी, कति चकचक गरेको। ब्याड हेबिट, ब्याड हेबिट। अगाडि ए उता गएर बस्नुहोस् ल, जानुहोस् जानुहोस् जानु, औ उता पछाडि गएर बस्नुको।
त्यहाँ माथि
बाबुको फेरि यस्तो आँखामा खै के भयो भयो, पुरै यहाँबाट पुरै
गुरुर चलाउने
घाउ घाउ जस्तो निस्किरहेको छ। बेबीको आँखा देखाइदिनुहोस् त, आइज अबि नोज देखाइदिनुहोस्, नोज। अबि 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 हजुरको आइसमा के भयो, के भयो? माकुराले मुत्यो, स्विच उगार्यो। आची हाई भनिदिनुहोस्, हाई बेबी, सलाम गरिदिनुहोस्, सलाम नमस्ते भएन भन्ने बेला कहाँ भन्छ फेरि, भन भन्ने बेला त नो नो भन्दैन मेरो छोराले। बा चाहिँ माइली छोरीको र नातिको पर्खाइमा बस्दा बस्दा बाल फुलिसक्यो क्या। अहिले चाहिँ बा ठिकै हुनुहुन्छ एकदम। हाम्रो हजुर कति वर्ष हुनुभयो अरे बा?
88।
88?
90, 90।
ए 90,
88 यो पुस
धेरै रहेन रहेछ 90 पुग्नलाई।
89।
के अरे 90 वर्ष पुगी भएकोहरू त कोही कोही त बेसरी कुप्रो हुन्छ है। हजुर त त्यस्तो छैन, त्यस्तो देख्दैन।
90 वर्ष खै पुग्दैन, अझै 2 साल छ अझै।
2 साल?
88, 79, 80। अब यो पुस 15 दिन 79मा भयो।
हजुर हजुर यसो हेर्दाखेरि 100 वर्ष पार गर्नुहुन्छ होला कि, 100 वर्ष पार गर्नुहुन्छ होला कि यसो हेर्दाखेरि कि हजुरलाई कि अरू जस्तो त्यो एकदम उ कमजोरी छैन नि त हजुर।
कहाँ यस्तो हालतले के भन्नु।
बा फेरि हाम्रो बाबुको यो साइकल चलाएको चलाइ गर्नुहुन्छ मन भुलाउनलाई। बालाई हौसला दिँदै बस्दैछु कि यहाँ। हो आयो, हो आयो है, यता आऊ यता आऊ बेबी।
कता आइसक्यो?
त्यहाँ हेर्नु हजुरको त्यो झ्यालभित्र पसेर के गर्दैछ। अर्को कुरा के साथीहरू, यहाँ हेर्नुहोस् न हाम्रो के यतातिर यो गौँथलीहरू कति मजाले बस्छ। पहिला पहिला त हाम्रो यहीँनिरको यो नजिकैको तारमा बस्थ्यो, अहिले त कति धेरै 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15वटा गौँथलीहरू बसिरहेको रहेछ। baggy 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 आउनुभयो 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 क्या फुपूहरू, फुपू र रोमन आउनुभयो क्या। ए फुपू,
यत्रो भइजाने, कहिले फेरि घट्ने, त्यस्तो भइरहेछ।
भ्याउँदाखेरि बरु बिहान साँझतिर यसो आउने जाने गरिराख्नु भने एक्सर्साइज
अहिले त घटिन अहिले
त्यसो गर्ने भएन।
अलिअलि। त्यहीँ राख्नु न, भुइँमा राख्नु।
अङ्कल जान्न, अङ्कलले
यहाँदेखि सबै सुन्निने क्या,
ए अँ
चोखासी आएको एकदम यत्रो भइजाने, कहिले हो फुल्ने क्या।
अँ ए
त्यो त फेरि घट्यो। आज दबाई बेचेर खाँदैछ, फेरि दबाई खाँदैछ।
हजुर, ए दबाई खाँदै हुनुहुन्छ? ए अहिले अलिक घट्यो रहेछ है।
घटेछ अहिले, धेरै घटेको।
अहिले त धेरै घटेको हो नि।
ए ए हजुर हजुर,
कहिले यत्रो भइजाने क्या, यहाँदेखि उँधो।
दबाई खाएको छ के अरे, अनि त्यही भएर अहिले त घटेछ।
दबाई खाएर घट्यो रहेछ उहाँलाई।
पहिला त यस्तो गर्दा नि टङ टङै गर्थ्यो। मै अनि के बेसी तौरे कि तौरे के
टोकी
मालिस गर्ने दबाई नै दिनुभएको होला नि होइन?
दबाई खाइरहेको छु, 10 दिनसम्म वालिङ हिँड्यो।
ए वालिङमा देखाउनु भएको?
पोखरामा बगैँचा छ त्यो पनि गर्नु
के भयो तिमीलाई, के भयो के भयो, के हेरेको नि तिमी फेरि? हाँ, No no no, don't touch don't touch don't.
जम्मा 500, 600, 700, 7000 यो लिली महिनाको यो।
ए
कति थियो अरे सुरुमा? सुरुमा अस्ति म त छक्कै परेको, बाले त 50 रुपियाँ कति भन्नु 50 रुपियाँ स्यालेरी थियो पहिला लाउरेको
50 रुपियाँ, 84 रुपियाँ हुन्थ्यो अरे क्या पहिला पहिला त।
कहाँ त्यो खानै नपुग्ने या
भन्दा त म त भएको।
अन्त
यो आउँदो नि वा चलाउनु पऱ्यो चलाउनु पऱ्यो वा त्यो जाडो
तखम 50 रुपियाँ सेलारी मसँग चौला मला ए
हो।
यो झन्डै त अब
चौ मामानी ना चाहिँ आयो
धन्दा
चो
अहिले त
दुकान चल्ने पनि
कोरो भइसक्यो नि आमा।
बाबालाई
ङै हापी पेन्सन मिजिम थौरे दुकानलाई त
बालाई दिनु त फोन मलाई।
हजुर, पेन्सन पनि पकाएर आउनुभयो।
सेवासम्म मैले के पनि गरेँ कि।
के साथीहरू, फुपू अनि रोमन पनि आइसक्नुभयो। म चाहिँ यहाँनिर नास्ता बनाउनलाई सबैको फेभरेट वाइवाई चाउचाउ बनाउन लागेको कि। अब एकछिन पछाडि फेरि खाना खाने टाइम पनि हुन्छ, त्यही भएर लाइट वेट खाजा बनाइदिनु लागेको। यस्तो शीतलो भइरहेको छ नि पानी परेर, साँझ साँझ भए पछाडि चाहिँ पानी परेको कस्तो शीतलो हावा लागिरहेछ साथीहरू। मेरो मम्मीलाई मेरो भ्लगमा बल्ल देखाउँदैछु है। हेलो मम्मी,
मम्मीको घर टाढा भएर छोरीको भ्लगमा आउन नसकेको, आज चाहिँ आएको छु।
राम्रो
नन्दा आउने बेलामा यसो बाहिर चिसो हावामा बसिरहेको बेलामा चाहिँ यताउता हेरिरहेको बेलामा छोरीसँग गफ गफन गरेर बसेको हो साथीहरू।
खिचेछु मैले चाहिँ। मम्मीको गफलाई चाहिँ कसैले जित्न सक्दैन है। कस्तो मजाको शीतलो भइरहेछ कि पानी परेर। मेरो यहाँ क्यामेरामा पानी पनि पऱ्यो, पानी पस्यो। हामी चाहिँ खानपिन बनाउन क्याबिनेटतर्फ बिजी छौँ। के साह्रो पानी परेको होला यतातिर। जी मासु पाक्दैछ।
हजुर पाक्दैछ बाबु, अब पाक्नै पर्यो। दाल पाक्दैछ, सब्जी पाक्दैछ, भेना ठुलो नाति आउँदैछ एकछिन पछाडि भनिसकेको छु, ल ल आउँछु भनेको।
आज भेनालाई पनि इन्भाइट हो न मम्मी?
अब सबैजना फुपूहरू आउँदाखेरि
यता मेरो भाइ चाहिँ यता नास्ता खाँदैछ, हाई भनिदेऊ नि त।
भन्दैन।
हाई। यस्तो किन लजाउनु पऱ्यो भनेको के? किन लजाएको? लजाउने मान्छेले त म यसो क्यामेरामा देखाइदिन्छु झन्। ओके गरिदिनु त, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु मेरो दिदीको भ्लगमा भन्न। लास्टै शर्माउँछ है ऊ। फेरि यहाँनिर के को क्रेजी भन्दाखेरि फुटबल प्रेमी क्रेजी छ ऊ फुटबलमा। बेबी यता आऊ। चट्ट अब यसो ग्रेभी बनाउनुको लागि मैले टमाटर र प्याजको ग्रेभी राखिसकेँ ग्राइन्ड गरेर। अब चाहिँ मसला यता चाहिँ मेरो भाइले हेल्प गर्दैछ, मम्मी पनि हुनुहुन्छ। सो साथीहरू, यहाँ चाहिँ मेरो मम्मीले केही भन्ने अरे मेरो युट्युबमा, ल भन्नु त मम्मी।
यो मेरो छोरीको भ्लगमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु, सेयर पनि गरिदिनु होला।
सेयर पनि गरिदिनु। धन्यवाद मेरो मम्मीलाई।
Thank you.
तपाईँ केही भन्नुहुन्छ?
के भन्ने त?
लाइक सेयर सब्सक्राइब भनिदेऊ न मेरो भाइ। ल
ल भाइ क्या हो गया?
यति साह्रो नलजाइ छ्या लागे। म चाहिँ दाल पनि पाक्दैछ। अब चाहिँ रेडी हुन लागेको छ हाम्रो चिची। हेरौँ अब चिची पनि रेडी भयो। आची को यो मान्छे? हाँ हेलो लाउरे साहब, यता हेर्नुहोस्।
लाउरे साहब यता हेर्नुहोस्, हेट लाउँदै हिँडेछ। ल साथीहरू, यहाँ चाहिँ मेरो फुपू आउनु भएको छ।
ल नातिनी भयो, अब धन्यवाद छ। फेरि फेरि फोटो खिच्न पाओस्। म ठिकै छ।
अब आज यहाँ हजुरको माइली छोरी आउनुभएको छ, खुसी लाग्यो?
माइली छोरी आएछ, छोरा बुहारी छ, मलाई नाति छ। खुसी छु है म, एकदम खुसी छु।
ठुलो छोरी पनि आएर भेटेर जानुभयो।
धन्यवाद छ, शुभकामना छ। ल।
है ठिकै छ। यहाँ अब मेरो माइली बहिनी आइपुग्यो। अब बाबालाई यसो हेर्न, अब बाबा पनि ठिकै छ, अब सबै ठिकै छ भनौँ। अब यहाँ कान्छीले भिडियो गरेको छ, सबैले सब्सक्राइब लाइक गरेर सबै महानुभावहरूले चाहिँ माया गरिदिनु होला।
माया गरिदिनु होला।
ल ल।
फुपू हेलो, ल मम्मी फुपूले high भनिदिनु नि त।
Hello, hi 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 hi.
ल high. हेर हेर, नन्द भाउजूसँगै बसेर आज त परिवार जमघट भएको छ, रमाइलो पनि भयो होइन फुपू?
औ आज त बेसरी बाबासँग दाई भाउजू भदै भदैनीसँग खुसी लाग्छु, बेसरी रमाइलो भयो।
अनि हजुर चाहिँ हिजो बेसरी चिन्ता गर्नुभएको थियो फुपू?
हिजो उहाँ भिडियो भदैनीको भिडियो हेरेर मलाई झन् चिन्ता लाग्यो, बाबा झन् बेसरी बिरामी भएर रहेछ कि भनेर झन् आत्तियो। आज आएको बाबा ठिकै ठिकै रहेछ, ठिकै छ, मलाई खुसी लाग्यो।
हुन्छ, आमासँग चाहिँ भेट भएन।
आमासँग भेट भएन, हुन पाएन।
आमा त्यस्तै भयो क्या,
अब आमा गाउँतिर गएको रहेछ,
पर्छ तर मखै यो गर।
फेरि भेटौँला। त्यति आमा भेट्न पाएन।
मम्मी ल केही भन्नुहुन्छ?
कान्छी बहिनी।
ल आज सम्पूर्ण मेरो नन्दा, योभन्दा अगाडि चाहिँ जेठी नन्दा आउनुभएको थियो, जेठी नन्दा ज्वाइँ, अनि योभन्दा अगाडि चाहिँ अर्को ससुराको छोरीहरू सबैजना आएर भेट भयो। बाबा ससुरा बा बिरामी हुनुहुन्थ्यो, उहाँको खुट्टा चाहिँ अस्वस्थ हुनुहुन्थ्यो, अहिले चाहिँ अलि बिसेक भइसक्नु भयो। अनि आज माइली चाहिँ नन्दा
यहाँ हेर्नु न फेरि नातिको यस्तो छ चालामा।
भेटघाटमा
ल भयो, धन्यवाद।
अनि मेरो छोरीको कान्छी छोरीको भिडियोलाई like subscribe comment share गरिदिनु हुन अनुरोध गर्दछु।
share comment ल यति भनेपछि चाहिँ गरिदिनु है साथीहरू।
लाइक गरिदिनु होला।
ल बाको खुट्टा देखाइदिनु त कस्तो भएको छ अहिले?
म त
अहिले त ठिकै छ, अस्तिको भन्दा त है धेरै बिसेक भएको छ। खुट्टाहरू त्यस्तो बढेको छैन कि, सुन्नेको कम भइरहेछ क्या अहिले त। उहाँ चाहिँ मेरो फेरि फुपूको छोरा।
नमस्कार सबैजनालाई।
ल
आज चाहिँ बुर्बासँग भेट्न आएको हामी सबैजना बुर्बालाई देखेर एकदम खुसी छौँ। अलि सन्चो हुनुभएछ, एकदम खुसी छौँ, पहिलाभन्दा खुसी लाग्यो।
पहिलाभन्दा अलिक अनि कति समय पछाडि आउनुभयो त नि मामा घर?
म त मामा घर त एक वर्ष दुई वर्ष एक वर्षपछि आएँ होला।
एक वर्षपछि?
हजुर,
पहिला त हामी यहीँसँगै हुर्केको हो के अरे,
सँगै यहीँ हुर्केर
पढाइ सढाइ गरेर लाउरे भएर अहिले मामा घर चट्ट आउनुभएछ।
पढाइ गरेर माइजूसँग भेट्न बुर्बासँग।
अनि अघि एकछिन बाहिर जानुभयो, पहिलाभन्दा कतिको चेन्ज लाग्यो त नि यता हाम्रो यता बहिरघाट?
पहिलाभन्दा त धेरै चेन्ज भइसकेछ। अब नआएको पनि धेरै भइसकेको थियो, 8-9 वर्षै भइसकेको थियो।
है पहिला त हामी कति क्लाससम्म पढ्नुभयो अरे यहाँ?
त्यसलाई काट्दै
यहाँ म केजीबाट 5 क्लाससम्म पढेँ।
5 क्लाससम्म है। म त बिर्सी पनि सक्यो सानो सानो पहिलाको कुराहरू त।
ए मिलन
पहिला हामी कति रमाइलो गर्थ्यौँ यहाँ बस्दाखेरि होइन, अहिले ठुलो भए पछाडि त कोही कता कोही कता आफ्नै लाइफमा बिजी।
कोही कता कोही कता सबै आफ्नो काममा।
त्यही हो साथीहरू। अनि मेरो भ्लगमा के भनिदिनुहुन्छ त नि?
भ्लगमा सबैजनाले कान्छीको भ्लगमा लाइक सेयर अनि सबैजना सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
Thank you Sapna vlog.
Sapna ब्लगमा है
ए सपना भ्लगमा।
ल धन्यवाद मेरो फ्यामिलीहरूलाई है। हेलो मेरो भेना, मेरो छोरो, नआउनु।
अनि
हजुर
दादा।
बाबा बाबा अरे यता
बाबा भन् के भयो तिम्रो यहाँ के भयो?
आया भयो भन।
दादा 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 भन्न, दादा भन्न न, दादा।
बेबी आई दादा भन। ए हाप्पा हाप्पा, ए तिम्रो दादाले लिन सक्ने भए पो।
सक्छु।
ए ए ए ए ए टुरिस्ट बन्यो उहाँ ह्याट लाएर।
ल भयो भयो,
ल भयो भयो, झर बाबु झर, आया हुन्छ दादालाई।
ल भयो।
मेरो छोरोले यहाँ के गरेर आएको रहेछ भने म तपाईँहरूलाई देखाउँछु ल। कसले लगाइदिएको यो मेहेन्दी?
ए आमा, कसको काम हो?
ए यता पो साउन्ड लाग्यो रहेछ भाइ नि। कस्तो भएछ बा?
खाना एकदम मिठो आमा,
मिठो भएको?
मिठो, सबै मिठो भएछ।
सबै मिठो।
मिठो नभए पनि मिठै छ भनेर।
छोरोको हातको मेहेन्दी देखेर मलाई साह्रै हाँसो लाग्यो। कसले लगाइदिएको मेहेन्दी बाबु?
बेसुराको खाना छ, दालै भएको।
हम्टी डम्टी छ है यहाँ। आज चाहिँ सबैजना फुपू अनि रोमन आउनु भएर सबैजना परिवारसँग भेट्न पाउँदाखेरि चाहिँ एकदमै खुसी लाग्यो। अनि अब पछि पछि कहिले के हो भन्ने थाहा छैन होइन, म पनि यहीँ हुन्छु हुन्न भन्ने थाहा छैन। त्यही भएर सबैजनासँग भिडियो बनाउन चाहिँ मलाई एकदमै डर लागिरहेको थियो। अनि हाम्रो बाबा चाहिँ मेन चाहिँ बाबालाई भेट्न आउनुभएको नि त फुपूहरू है, त्यही भएर बाबालाई पनि खुसी नै लाग्यो होला आज फुपू आउनु हुँदाखेरि चाहिँ। त्यही हो साथीहरू, बाई, धन्यवाद। ओके साथीहरू, अब चाहिँ भिडियोलाई एन्ड गर्नुपर्ने हुन्छ, किनभने हामी चाहिँ खानासाना खाएर सबैजना रेस्ट गर्ने टाइम भयो नि त, सुत्ने टाइम भयो, गुड नाइट भन्ने टाइम भयो। त्यही हो साथीहरू, आजको भिडियो चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो प्लिज कमेन्ट गर्न सक्नुहुनेछ। फेरि अर्को नयाँ भिडियोको साथ भेट्नेछु भन्दै अहिलेको लागि चाहिँ यति नै। See you next video, bye everyone. जाँदा जाँदा चाहिँ मेरो च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न भने नबिर्सिनु होला।